यतिबेला नेपालीहरूको ठूलो पर्व विजयादशमी सकिए लगत्तै दोस्रो ठूलो पर्व तिहार नजिकै आएको छ। तर पनि गाउँघरका बजारहरूमा विगतमा जस्तो चहल पहल देखिँदैन। विगतका वर्षहरूमा यो समयमा चाडपर्व मनाउनेहरू गाउँघर फर्कने र विभिन्न माल सामान किनमेल गर्नेहरूको बाक्लो उपस्थितिले बजारमा निकै चहल पहल हुन्थ्यो। तर यो वर्ष चहल पहल निकै घटेको स्थानीयहरूको अनुभव छ।
विगतका वर्षहरूमा तिहारलाई एउटा विशेष पर्वको रूपमा मनाउने र मान्ने चलन थियो। बुढापाकादेखि लिएर युवा युवतीहरूसँगै बसेर परिवारमा रमाइलो गरेर चाहिँ तिहारमा चाहिँ देउसी भैलो खेलेर मनाउने गर्थे भने हालका दिनमा अब देशको राजनीतिक अवस्था भन्ने वा अन्य समस्याहरूले गर्दा भन्ने, अर्थात् हाम्रो संस्कृति हराउँदै गएको भन्ने, यही कारणले गर्दा हेर्दाखेरि चाहिँ अहिले हामी बजारमा पनि देख्न सक्छौँ स्थानीय बासिन्दाहरूको चाहिँ चहल पहल केही पनि देखिँदैन। प्रायःजसो युवाहरू चाहिँ वैदेशिक रोजगारको सिलसिलामा चाहिँ विदेशतिरै हानिएको अवस्था छ। अर्थात् विदेशबाट चाहिँ स्वदेशमा आउने माहौल नै स्थानीय बासिन्दाहरूले चाहिँ पाएको चाहिँ छैन।
यतिबेला सुदूरपश्चिमकै मुख्य व्यापारिक केन्द्र रहेको धनगढी बजार, महेन्द्रनगर, टिकापुर, अत्तरिया लगायत पहाडी जिल्लाका बजारहरूमा समेत चहल पहल घटेको छ। नेपालीहरूको ठूलो पर्व विजयादशमी तथा दोस्रो ठूलो पर्व दीपावलीलाई विशेष महत्त्वका साथ मनाइने गरिन्छ, जसका लागि विभिन्न काम, नोकरी, अध्ययन, व्यापार व्यवसाय गर्न बाहिर गएकाहरू समेत यतिबेला गाउँघर फर्कने गर्दछन्। विगतको तुलनामा चाडपर्वको समयमा गाउँघर फर्कनेको संख्यामा समेत कमी आएको छ। यहाँका फुटपाथ, खुद्रा पसल, सपिङ मल लगायत सबैतिर किनमेल गर्ने ग्राहकको संख्या न्यून छ। विगतमा लामो समयसम्म चलेको आन्दोलन र अहिलेको जेनजी आन्दोलनका साथै बाढी पहिरोको प्रभाव व्यापारमा देखिएको हो।
अहिलेको वर्तमान राजनीति पनि हुनसक्छ अनि यहाँका युवाहरू विदेश पलायन हुने, यहाँ अब व्यवसाय गर्ने भनेको त सबै ठाउँमा जनसङ्ख्याले नै हो। जनसङ्ख्या सबै विदेश पलायन भयो भने यहाँ भएका व्यक्तिहरूले कमै मात्रामा सामान उपभोग गर्न सक्छन्। त्यसैले व्यवसाय एकदमै अहिले नाजुक अवस्थामा छ भनौँ।
जेनजी आन्दोलनपछिको नागरिकमा उत्पन्न त्रास सुदूरपश्चिमकै प्रमुख भन्सार नाका गौरीफन्टाबाट यस क्षेत्रका व्यवसायीहरूको सामान सहज रूपमा आउन नसक्नुले व्यवसायीहरू निराश बनेका छन्। जेनजी आन्दोलन पछिका दशैं तिहारमा समेत व्यापारमा आएको मन्दीको कारण घर भाडा तिर्न पनि समस्या परिरहेको व्यापारीहरूको गुनासो छ।
यो देशको परिस्थिति र यहाँको व्यवसायको परिस्थिति, यहाँको जनसङ्ख्या जनघनत्वको परिस्थिति कारणले गर्दाखेरि हामी एकदमै धराशायी अवस्थामा परेका छौँ। र अहिले यो दोस्रो जेनजी आन्दोलन पश्चाताप पनि फेरि हामीलाई यो दसैँलाई पनि आफ्नो घरभाडासम्म उठाउन सक्ने परिस्थिति चाहिँ व्यापार गर्न सकेनौँ। र यसै गरी खस्किँदै जाने हो भने अब हामी व्यापार गरेर व्यवसाय गरेर खान सक्ने परिस्थितिमा चाहिँ छैनौँ जस्तो देखिन्छ।
अहिले चाहिँ त्यस्तो एकदमै नाजुकै भनौँ, त्यस्तो खासै छैन। यो दसैँ तिहार पनि त्यस्तै भयो। अब जो रेसियो हामीले सोचेको थियो त्यो चाहिँ अहिले त्यस्तो खासै आफूलाई चाहिँ सोचे अनुकूल भएन। अब हेरौँ के कस्तो हुन्छ, बसिरहेछौँ, गरिरहेछौँ। तपाईँ एकदमै अब हाम्रो युवाहरू सबै पिँढीहरू सबै वैदेशिक भएको कारणले पनि हुनसक्छ। अब खासै अहिले मान्छेले रुचाइरहेको छैन, राम्रोसँग रमाइलो पाइरहेको छैन, होइन। अब त्यस्तै त्यस्तै छ व्यापारको स्थिति अहिले चाहिँ एकदमै पहिलाभन्दा धेरै घटेको छ।
अहिले देशमा सृजना भएको राजनैतिक परिवर्तनको घटनाले समेत देशमा अन्यलता छाएको छ, जसले गर्दा पहिलाको तुलनामा चहल पहल र चाडपर्वको रौनकतामा कमी आउनु स्वाभाविकै मान्न सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि कोइलालीबाट क्यामेरामा रवि भुलका साथ टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट।